कहानी चाहिँ के भन्दा, अघि म पूजा भाँडा मस्काउने टाइममा बच्चाहरू स्कुल पुऱ्याएर आएँ है। अनि त्यसपछि म साबुन किनेर आएँ। अनि त्यसपछि पूजा भाँडा मस्काएँ। मस्काउने टाइममा यस्तो घाम लागिरहेको थियो, यस्तो घाम लागिरहेको थियो कि पुरै मलाई त्यो पोल्यो कि। अनि त्यसपछि मैले भनेँ कि आज पानी पर्दैन, यस्तो घाम चाहिँ लागिरहेको छ, पुरा आकाश उज्यालो छ कि, पानी पर्दैन, पानी पर्दै नै हुन्थ्यो नि, गमलामा नि पानी हाल्नु पर्दैन थियो भन्ने मेरो सोच आयो। मैले गमलामा पानी हाल्न पानी पनि जम्मा गरिराखेको थिएँ। अब यसलाई यस्तो गर्नुपर्छ, गमलामा पानी हाल्न मैले पानी पनि थापेँ कि। अनि त्यसपछि म नुहाइधुवाइ गरेँ। ए पानी नछो नछो भने नुहाएको पानी हो त्यो स्याम्पू हुन्छ। अनि मैले के गरेँ भन्दा, अब म माथि खानासाना नुहाएँ, खाना पानी रेडी गरेँ। अनि त्यसपछि गमलामा पानी हाल्नु, अनि खानासाना खान जान्छु, खाएर अनि भाँडासाँडा मस्काएर पानी दिनु पर्ला भनेको र खाँदा खाँदै पानी त भगवान्ले फरररररर, कहिलेकाहीँ बोलेको कुरा पुग्दो रहेछ भन्ने कुरा थाहा भयो कि। पानी परि नै हुन्थ्यो भनेको त ल पानी पर्यो नि, घाम पनि लाग्यो पानी पनि पर्यो। ल हेर्नु त, यो मेरो बोली पुग्या हो कि अरू केही पनि होइन, यो केही पनि होइन। आज पानी पर्नु भनेको मेरो बोली नै पुग्नु हो है। त्यही भएर यतिको पानी गमलामा अलिअलि पानी माथि पनि भयो, यहाँ पनि भयो। तर यो पारा हो, पानी परेको पारा। यसमा त मैले अघि बिहान हालेको नि, यसमा सुकिसक्यो कि, यसमा अलिअलि नहालेको यस्तो भइसक्यो। अब म गमलामा पानी हाल्छु है। ल ल्याउ त जग। अब मेरो छोरीले सबैमा हाल, सुक्खा सुक्खा भएको ठाउँमा हो त्यहाँदेखि हाल। मेरो छोरीले पानी हाल्दैछ। अँ अलिअलि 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 गरेर हाल, यहाँ पनि हाल। अँ ओ यस, छिटो फास्ट फास्ट हाल। खै म हाल्छु खै, तिम्रो पाराले त के होला जस्तो लागेन। धेरै धेरै नहाल न, पानी वेस्ट नगर न, माथिबाट पनि परिरहेको छ त आकाशबाट। अँ ठिक्क ठिक्क हाल के, हो ठिक्क ठिक्क हाल, यताउता हाल न। स्याबास, अलि मजाले हाल। अँ अँ हो पछाडि पनि हो, मिलाएर हाल्नुपर्छ कि, पानी वेस्ट पनि गर्नुहुन्न। कहिले हो त म हाल्छु अब पानी हाल। म माको कोठाबाट लुगा लिएर आउँछु है। अब।